हेलो सम्पूर्णलाई नमस्कार, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भने म आफ्नो भान्सामा भएका सामग्रीहरू देखाउँदैछु र म केही खानेकुरा पनि बनाएर देखाउँदैछु सामान्य तरिकाको। कोठामा एक्लै बस्नुहुने जो पनि हुनुहुन्छ उहाँहरूलाई एकदम सहज तरिकाले मैले चाहिँ यसरी बनाएर खान्छु, एक्लै हुँदा पनि दाल नहुने तरिकाले भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ केही फलफुलहरू पनि छ। यो चाहिँ मेरो भान्सा कोठा हो, हेर्न सक्नुहुन्छ। केही तरकारीहरू पनि छ, केही फलफुलहरू पनि छ मसँग। म चाहिँ अब भात पकाउने भनेर चामललाई पखाल्न गइरहेको छु। यो चाहिँ घरको लोकल चामल हो। केही बेर 2-3 पटक चाहिँ मिची मिची पखाल्नुपर्छ। यसलाई चाहिँ पखाल्यो भने त्यसमा भएको सम्पूर्ण फोहोरहरू जान्छ। अब चाहिँ म चामल पखालिसकेपछि फेरि तरकारीहरू बनाउने सुरसारमा पनि छु, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। म चाहिँ तरकारीमा चाहिँ आलुलाई उसिनेर चाहिँ खोल्साइरहेको छु अनि केरा मटरको दाना गराइरहेको छु। मैले यता टमाटर प्याजहरू पनि काटिरहेको छु, सलाद पनि तयार बनाएको छु। म चाहिँ अब काटेर सबै तरकारी रेडी बनाउने भयो भने चाहिँ म तरकारीलाई पकाउन पनि सक्छु। म अब पकाउने तयारीमा पनि छु। तरकारी सबै काटेर मैले रेडी पनि गराइसकेँ। मैले अब कराही बसालेँ। म अब थोरै तेल पनि राख्दैछु आवश्यकता अनुसारको। तेल राखिसकेपछि 2 मिनट तेललाई तताइसकेपछि म प्याजहरू राखिरहेको छु। यसमा चाहिँ 2-3 ल्वाङ सुकमेल पनि राखिदिनुपर्छ। अनि मसला पनि मैले थोरै पुऱ्याइदिएको छु त्यसैमा। अब चाहिँ प्याज हल्का रातो भयो भने थोरै बेसार आवश्यकता अनुसार बेसार राख्नु पर्यो। बेसार पनि राखेँ मैले। अब मैले पहिला चाहिँ मटरको दानालाई चाहिँ मजाले फ्राई गर्नेछु, भुट्नेछु। त्यस पछाडि त्यो रेडी भइसक्यो भने म त्यसमा चाहिँ आलु पनि राख्नेछु। आलु पनि राखेँ। म अब मजाले भुट्नेछु, यसलाई मजाले भुट्नेछु। अब भुटेर यो रेडी भयो, पाक्न थाल्यो भने म यसमा चाहिने जति पानी पनि राख्छु। म पहिला टमाटर हालेर राख्छु अनि टमाटर हालिसकेपछि 2 मिनट जति त्यसलाई छोपिदिने। यता मेरो भातमा सिटी पनि लगाइसक्यो। म चाहिँ सलाद खाँदै यसो भिडियो पनि अब भने मेरो तरकारी पनि रेडी भइसक्यो। म यसमा काटेको हरियो धनियाँलाई थोरै राखिदिन्छु। तरकारी उम्लिसकेको छ। अब म खाना पनि थालमा पस्किने तयारीमा छु। मैले खाना पनि पस्किएँ, अब म खाने तयारीमा छु। यति बेलासम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद।